हरिओम नारायण। नमस्कार अनि स्वागत छ हजुरहरूलाई हाम्रो जिज्ञासा च्यानलमा। म धर्मराज अर्याल। आज हजुरहरू समक्ष नरक चतुर्दशीका दिनमा हामीले रात्र्यान्त्य अभ्यङ्ग स्नान भनेको छ, अर्थात् तेल लाएर नुहाउनु पर्ने हुन्छ, नर्के फाल्नु पर्ने हुन्छ। त्यसै दिनका दिनमा काग तिहार छ, त्यसै दिनका दिनमा कुकुर तिहार छ, यस्ता धेरै कुराहरू छन्। त्यसलाई हामीले बिहानदेखि बेलुकासम्म यी समस्त गतिविधिहरूलाई कसरी गर्नुपर्दछ, यी समस्त कर्महरूलाई कुन प्रकारले गर्नाले हामीलाई पूर्ण रूपमा फल प्राप्ति हुन्छ र नेपाली समाजमा विशेष रूपमा प्रसिद्ध नर्के फाल्ने जुन हाम्रो चाहिँ परम्परा छ, जुन हाम्रो चाहिँ संस्कार छ, त्यसलाई हामीले कसरी चाहिँ परिपूर्ण गर्ने त्यस विषयमा पनि यस भिडियोमा जानकारी दिनेछु। सबैभन्दा पहिला तिथिमितिलाई जानौँ। 2078 साल कार्तिक 17 गते बुधबार, अर्थात् अङ्ग्रेजी समयअनुसार 2021 नोभेम्बर 3 को दिनमा विश्वभरमा हामीले यसलाई नरक चतुर्दशी, काग तिहार र यसै दिनमा पर्न गएको कुकुर तिहार र रात्र्यान्त्य अभ्यङ्ग स्नानम यी सारा चाडपर्वले सम्मिश्रित भएको यो दिन पर्न गएको छ। यस दिनका दिनमा हामीले बिहानदेखि बेलुकासम्म के गर्ने भनेको सबैभन्दा रात्र्यान्त्य भनेको रात्रिको अन्तिममा गर्ने, अभ्यङ्ग स्नानम भनेको तेलले नुहाउने। अब यसको विषयमा कुराकानी गरौँ। बिहान 4:15 गइसकेपछि चन्द्रोदय हुँदैछन्। चन्द्रोदय भइसकेपछि हामीले चाहिँ तेलले स्नान गर्नुपर्दछ भनेको छ। अब सम्भव हुन्छ भने यस दिनको दिनमा के भनिएको छ भने जलमा, जहाँ कहीँको जलमा पनि भगवती गङ्गा निवास गर्नुहुन्छ भनेको छ। त्यस कारणले गर्दा यो यमपञ्चको दोस्रो दिन पनि हो। यस कारणले गर्दाखेरि यस दिनका दिनमा हामीले यमराजलाई तर्पण दिने पनि कर्म गर्ने गरिन्छ। त्यसैले हामी गङ्गातीरमा जान सकेको असाध्यै राम्रो, नत्र भने घरमै पनि गङ्गा सम्झेर हामीले चाहिँ यस दिनका दिनमा स्नान गर्नुपर्छ। चन्द्रोदय 4:15 पछि हुन्छ। हजुरले के गर्नु होला त भने अब 4:15 पछाडि आफ्नो शरीरमा चाहिँ अब कतिखेर सम्भव हुन्छ त्यसपछि अब बिहान 7-8 बजीसम्म जत्रै भ्याइन्छ यसो शरीरमा चाहिँ तिलको तेल दल्ने। मलाई चाहिँ नरकको यातना भोग्न नपरोस् परमात्मा, मेरा समस्त पापहरू हरण हुन् भनेर चाहिँ हजुरले के गर्नु त तेल दल्ने। तेल दलिसकेपछि भने स्नान गर्नु पर्दछ। हजुरले अब गङ्गाको तीरमा हैन जौ तिल, अब अपमार्ग पाइन्छ भने, अपमार्ग भनेको दतिवन, दतिवन पाइन्छ भने एउटा दतिवन वा दुईटा दतिवन लिने, यसरी शरीरमा घुमाएर त्यसलाई फ्याँकिदिने र त्यसपछि आएर गङ्गा हर हर गङ्गेको स्मरण गर्दै हैन गङ्गा कार्तिक महिनाको जसले व्रत लिनुभएको छ उहाँले नबोलिकन के गर्नुहोस् त छर्लक्क गङ्गा स्नान सम्झेर, गङ्गा सम्झेर हुन्छ, कसरी हुन्छ नहुनुहोस्। यति गरिसकेपछि हजुरले यमराजलाई के गर्नुपर्दछ त कतिपयले तर्पण पनि दिनुहुन्छ। तर्पण दिन नसक्यो भने एक लोटा जल दक्षिण दिशातर्फ फर्केर हे यमराज हजुरले यो मैले दिएको जललाई हजुरले ग्रहण गरिदिनु होला भने सामान्य रूपमा केही नजानेका व्यक्तिहरूले यसरी पनि गर्न सक्नुहुन्छ। नत्र भने श्राद्धमा जसरी यमलाई तर्पण दिनिन्छ, यम आइनमा यम आइनमा धर्मराजा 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 आइनमा भनेर यसरी जुन तर्पण दिने विधि छ यसलाई यसरी यो स्थानबाट चाहिँ हामीले यमराजलाई तर्पण पनि दिन सक्छौँ। यति गरिसकेपछि अब र हाम्रो नेपाली समाजमा विशेष रूपमा प्रसिद्ध नर्के फाल्ने भन्छौँ। त्यो नर्के फाल्नका लागि चाहिँ कसरी फाल्ने त्यस विषयमा चाहिँ हजुरलाई मैले यो प्रयोगसहित तपाईँहरूलाई सामान्य रूपमा यसको चित्रसहित हजुरलाई बताएको छु, यसलाई हेर्नुहोला। आदरणीय भक्त महानुभावहरू, हजुरहरूले नरक चतुर्दशीको दिनमा स्नान गरिसकेपछि नर्के फाल्ने हाम्रो नेपाली समाजमा विशेष रूपमा प्रचलित छ। हजुरले यो देखिराख्नु भएको नर्के फाल्नका लागि खुटिएको एउटा टपरी हो। यसलाई हजुरले चिउरीको पातले पनि खुट्न सक्नुहुन्छ, सालको पातले पनि यो टपरी हजुरले बनाउन सक्नुहुन्छ। र फुल जसरी फुल्छ, यो सयपत्री फुल जसरी फुल्छ त्यसरी नै फलेको भनेर देखाउनका लागि र सुन्दरताका लागि यो बिचमा एउटा सोली निर्माण गर्ने हाम्रो परम्परा छ। त्यसै अनुसार छ। र यो वरिपरिका जुन तपाईँले यो देखिराख्नु भएको छ, हामीले 14वटा पनि बाल्न सक्छौँ। र चाहिँ हाम्रा आमा दिदीबहिनीहरूले चाहिँ के भन्ने गर्नुहुन्थ्यो भने हाम्रा आफूले जति भाइलाई टिका लगाइदिँदैछौँ, जस्तै हजुरका दुई भाइ छन् भने दुईवटा, जति भाइ हजुरले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ उहाँहरू बराबर चाहिँ यो हजुरले राख्न सक्नुहुन्छ। कतिपयको फेरि के हुन्छ भने भाइहरू चाहिँ उतापट्टि जुठा परेर सुत्केर परेर चाहिँ टिका लाउन नपाए उहाँहरूले नर्के फाल्ने कि नफाल्ने भन्दाखेरि फाल्ने। यो वास्तविक शास्त्रमा के छ भने हामीलाई कहिले पनि नरकको दर्शन गर्न नपरोस्, हाम्रो जीवनमा पुण्यको उदय होस्, हामीलाई पुण्य मात्रै प्राप्ति होस् भन्नका लागि यो नर्के फाल्ने वा चाहिँ नरक चतुर्दशीको दिनमा दीपदान आदि कर्ममा आएको। तर नेपाली समाजमा कसरी आयो भन्दाखेरि आफ्ना दाजुभाइलाई चाहिँ कहिले पनि नरकको दर्शन गर्न नपरोस्, आफूलाई पनि दर्शन गर्न नपरोस्, नर्के जाओस् हर्ख आओस्, अर्थात् खुसियाली हाम्रो जीवनमा आओस्, हाम्रा दाजुभाइको जीवनमा खुसियाली आओस् भनेर चाहिँ यसलाई बाल्ने गरेको हामीले पाउने गर्छौँ। त्यस कारणले गर्दा हजुरको दाजुभाइले टिका लाउन परे पनि नपरे पनि उहाँहरूका नाममा भनेर हजुरले चाहिँ बाल्न सक्नुपर्छ र बाल्नु पर्दछ। मैले यहाँ मात्र राखेको मात्रै छु, हजुरहरूले यसमा तेल राखेर, तोरीको तेल वा तिलको तेल यसरी राखेर चाहिँ हजुरले के गर्नुपर्दछ, यिनलाई प्रज्वलन गर्ने र जौ, तिल, अक्षता, फुल, फलले चाहिँ यी चिजलाई चाहिँ पूजा गर्ने, यमराजलाई सम्झेर, महालक्ष्मीलाई सम्झेर यस दिनमा हामीले पूजा गर्नुपर्दछ। हाम्रा दाइ भाइलाई कहिले पनि नरकको दर्शन गर्न नपरोस्, उनीहरूको मन कर्म सदैव पुण्यदायी कर्ममा सत्कर्ममा लागोस् भनेर हजुरले पूजा गर्नु र मेरो पनि, मेरो परिवारको पनि सत्कर्म, मेरा बच्चा बच्चीको पनि मन सदैव सत्कर्ममा लागोस् भनेर यो स्त्रीले गर्न पनि हुन्छ, पुरुषले पनि गर्नुहुन्छ। तर हाम्रो नेपाली समाजमा धेरै आमा दिदी बहिनीहरूले मात्रै गरेको हामीले पाउने गरेका छौँ। तर यो शास्त्रले भन्छ सबैले गर्न पर्दछ, गर्नुहुन्छ। यसरी पूजा गरिसकेपछि तपाईँले अब यदि दाइ भाइहरू नजिकै हुनुहुन्छ, हजुर माइतमै गएर यो काम गर्दै हुनुहुन्छ भने दाइ भाइको शिरमा एकपटक घुमाउने, हैन, दाइ भाइहरू नजिकमा हुनुहुन्छ भने उहाँहरूको शिरमा घुमाउने, आफ्नो शिरमा पनि घुमाएर चाहिँ हाम्रो जीवनमा नर्क जाओस्, दुःख जाओस्, दरिद्रता हटेर जाओस्, अकाल मरण हरेर जाओस्, जति पनि नराम्रा चिजहरू सबै हरण भएर जाउन्, हाम्रो जीवनमा खुसियाली, आनन्द, उमङ्ग आओस्। नर्के जा हर्खे आइज, नर्के जा हर्खे आइज भन्दै हजुरले यसलाई चाहिँ थोरै हातको सहायताले चाहिँ पानीमा बगाइदिने र बगाइदिइसकेपछि अलिक पर गइसकेपछि त्यसलाई नहेरिकन हजुर चाहिँ फर्केर आउने। यो हाम्रो नेपाली परम्परा र शास्त्रको सम्मिश्रण रूप चाहिँ हाम्रो नेपालमा नर्के फाल्ने भनेर चाहिँ भन्ने गरिन्छ। हजुरले यसरी यसलाई गर्न सक्नुहुनेछ। यस दिनमा यसरी नर्के फाल्ने कर्म हामीले गरिन्छ। अब यसरी हामीले चाहिँ नर्के फाल्दछौँ र यस दिनका दिनमा सर्वप्रथम काग तिहारको चाहिँ हामीले काम गर्नुपर्दछ। हिजो तिथि घटबडका कारणले गर्दाखेरि 16 गते काग तिहार परेन, पर्न पर्ने 16 गते थियो तर परेन। त्यस कारणले गर्दाखेरि यस दिनमा परेको छ। हामीले काग भनेको ठुलो कुरो, कागलाई यमराजको दूत भनिएको छ। एउटा कथा के छ भने यमराज दाजुलाई बोलाउनका लागि यमुनाले सर्वप्रथम कागलाई चाहिँ यमराजका समक्षमा पठाइन्, त्यसपछि कुकुरलाई पठाइन्। यसरी चाहिँ यमका दूतहरू भनिएको छ, यमका स्वरूप भनेर बताइएको छ। त्यस कारणले कागका विषयमा धेरै कुराहरू छ। रामचन्द्र भगवानको ठुलो गुणगान गर्ने परम भक्त काग भूषुण्डीजी महाराजको पनि कागकै स्वरूप भनेर बताइएको छ। यस कारणले गर्दाखेरि कागको विषयमा ठुलो कुरो छ। अब कागले तपाईँको शिरमा स्पर्श गर्यो भने मृत्यु समेत हुनसक्छ भनेको छ। त्यही भएर हाम्रो जीवनमा अशुभ नआओस्, होइन, कागले हाम्रो जीवनमा शुभ समाचार मात्र लिएर आओस् भन्नका लागि यस दिनका दिनमा पकाएको पहिलो खाना चाहिँ हजुरले अब कागै अलि नजिकै आउने छ त्यस्तो भने र छतमा लगाएर राखिदिने, मिठो चोखो जे जस्तो घरमा जति पनि खानेकुराहरू बनेको छ कागले खाउन् भनेर चाहिँ हजुरले एउटा दुनामा राखेर चाहिँ कागले हामीलाई शुभ समाचार लिएर आउन्, हामीलाई चाहिँ राम्रो समाचार मात्र लिएर आउन् र हाम्रो घरमा कहिले पनि अकालमा मरण नहोस्, परमात्मा कहिले पनि ठुलो दुर्घटना हाम्रो घरमा नहोस् भनेर चाहिँ हजुरले कामना गर्न सक्नुहुन्छ। यसरी कागको हजुरले पूजा गर्नु र कागलाई हजुरले खुवाउँदाखेरि एउटा मन्त्र पनि भन्न सक्नुहुन्छ। ऐन्द्र वरुण वायव्याम याम याम वै निऋतिस्तथा वायव्याम पतिगृह्णन्तु मया दत्तं बलित्वयम्। यो मन्त्र हजुरले चाहिँ भन्न पनि सक्नुहुन्छ। यो मन्त्र भनेर कागलाई चाहिँ ती पाकेका चिजहरू खान दिनु। यति गरिसकेपछि हजुरले काग तिहार मनाउनु भयो। अब कुकुरको विषयमा त हजुरहरू धेरैलाई जानकारी पनि छ, हैन। श्याम र धवल नाम गरेका दुईटा कुकुर चाहिँ नरकको द्वारमा बस्छन् अरे। हामी मरिसकेपछि आफ्नो पुण्य र पापको हिसाब किताब बुझाउन जाने बेला यदि हामीले अहिले कुकुरलाई पूजा गरेनौँ, कुकुरलाई केही खाना दिएनौँ, आजको दिनमा कुकुरलाई अपमान गऱ्यौँ भने तिनले हामीलाई कपलक्कै चाहिँ गरुड पुराणमा भनेको छ टोक्छन् अरे। ती श्याम र धवल नाम गरेका दुईटा कुकुरलाई सम्झेर हाम्रो घरमा रहेका, हैन, हामीले देखेका जहीँ पनि छन् कुकुरहरूलाई चाहिँ यस दिनका दिनमा सेवा गर्ने, उनीहरूलाई चाहिँ मिठो चोखो चिजहरू पहिलो पटक उनीहरूलाई खुवाउने र सेवा सम्मान गर्ने, यसरी प्रकृतिको सम्मान गर्ने हामी वैदिक धर्मावलम्बीको लागि यो कुकुर तिहार पनि असाध्यै ठुलो विषय रहेको छ। यस दिनका कुकुर तिहार हामीले यसरी मनाउँछौँ। र यस दिनका दिनमा मासको पात खाने पनि चलन छ। मासको पात खानाले हामीलाई आरोग्यता मिल्छ र हामीलाई नरकको दर्शन गर्न पर्दैन। नामै नरक चतुर्दशी छ, नरक दर्शन गर्न नपरोस् र हाम्रो जीवनमा यश र हामीलाई बलको प्राप्ति होस्, आरोग्यता निरोगताको हामीलाई प्राप्ति होस् भन्नका लागि हरेकले हर कोहीले यस दिनको दिनमा मासको पात हामीले खानुपर्दछ। तर कतिपयले कार्तिकको र चतुर्मासको व्रत लिँदै आइरहनु भएको छ, मास त खानुहुन्न अरे गुरु भने उहाँहरूले नखानु होला, केवल मासको स्पर्श मात्रै हजुरले गर्नुहोला। मासको पात खाँदाखेरि एउटा मन्त्र पनि भन्नुपर्दछ, एउटा श्लोक पनि भन्न सकिन्छ भनेको छ। नुद सर्वाणि पापानि नरका दर्शनम कुरु प्राश्नामि तव पात्राणि मासो देहि यशो बलम। अर्थात् यो चाहिँ मासको बल खाएर मलाई नरकको दर्शन गर्न नपरोस् हैन, र मलाई चाहिँ यश र बल प्रदान गर्नुहोस् हे भनेर चाहिँ यहाँ मन्त्रले भन्न खोजेको छ। अब बेलुका पख हामी हुन्छ। बेलुका भइसकेपछि हजुरले सूर्यास्त भएको केही समय पश्चात यमराजलाई दीपदान गर्ने कर्म गर्नुपर्दछ। घरमा झलमल्ल पार्ने र कुकुरका जुन यमराजका दुईटा स्वरूप भनेर बताएको श्याम र धवल नाम गरेका कुकुरलाई पनि दीपदान भनेर उनीहरूका नाममा दुईटा बालिदिने, कागका नाममा एउटा दीप बालिदिने, यसरी घर वरिपरि झलमल्ल दीपहरू बालेर यस दिनका दिनमा र विशेष जुन मैले तपाईँलाई अगाडि भिडियोमै देखाएर यमदीपदानको विधान जुन बताएको छु त्यही अनुरूपले घरको दक्षिण दिशातर्फ गएर हजुरले यमदीपदान कर्म गरेर हाम्रो जीवनमा यदि अन्जानमा भएका पापले यदि हामीलाई नरक जान पर्ने त्यस्तो चाहिँ विधान बनेको छ भने आजका दिनमा यस्ता कर्मले हामीलाई कदापि कदापि हामीलाई नरकको दर्शन गर्न पर्दैन भनिएको छ। रन्तिदेव नाम गरेका ठुला भगवानका भक्त हुनुहुन्थ्यो, तर उहाँ अन्तिममा के भने यमदूतहरू लिन आएर नरक लान्छु भने, नरक लान्छु भन्दाखेरि मैले त पापै गरेको छैन भन्दाखेरि तपाईँले एक दिन एकजना ब्राह्मणलाई भोकै पठाउनु भएको थियो, खुवाउनु भएको थिएन समर्थ भइकन पनि, त्यस कारणले त तपाईँ नरक जानुपर्छ भन्दाखेरि एक वर्षको समय दिनुहोस् भनेर उहाँले कामना गर्नुभयो अरे। कामना गरिसकेपछि यमदूतले हुन्छ त नि भनेर गएछन्। त्यसपछि रन्तिदेवले अब यो पापबाट मुक्ति हुनका लागि कसो गर्ने होला भन्दाखेरि ऋषिमुनिहरूले कार्तिक महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिका दिनमा तिमीले यस्ता कर्महरू गर्यौ, यमराजलाई दीपदान गर्ने, मासको पात खाने, त्यसै गरी नर्के फाल्ने आदि कर्महरू गर्यौ भने तिमीलाई चाहिँ नरकको भागी हुन पर्दैन भनेर बताएका थिए। त्यही कर्म गरेर उहाँ नरक गर्न परेको थिएन भनेर एउटा कथा प्रसिद्ध छ। त्यस कारणले गर्दा यस दिनमा यो कर्मलाई यथाशक्य यथाभक्ति हुनुहुन्छ भने गर्नुहोला, हैन। यसो जल छर्केर भए पनि हामीले यो कर्मलाई गर्नुपर्दछ। र विदेशमा हुनुहुन्छ भने जे जस्तो कर्म गर्न सकिन्छ गर्ने, समुद्रको छेउमा गएर गर्न सकिन्छ, नत्र भने जे हामीले चाहिँ प्रत्यक्ष रूपमा गर्न सकिन्थ्यो त्यो सबै मनै मनले सम्झेर मैले गरेँ है भनेर चाहिँ हजुरले गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो, लामो भए पनि धेरै माया मानेर धेरै श्रद्धाका साथमा हेर्नुहुन्छ, धेरैले सधैँ कमेन्ट गर्नुहुन्छ, प्रतिक्रिया दिनुहुन्छ। हजुरहरूले लेख्नुभएका कमेन्ट, हजुरहरूले दिनुभएको प्रतिक्रियाले हामीलाई अझै हौसला र अन्य भिडियोहरू बनाउनका लागि ठुलो प्रेरणा मिल्ने गर्दछ। आजका लागि यति। जय जय श्री नारायण।